प्रदेश निर्वाचन कार्यालय आज प्रतिनिधि सभा निर्वाचन 2082 यो सन्दर्भमा मुख्य निर्वाचन अधिकृतको कार्यालय पढेर उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद नारायण सर। सबैमा नमस्कार। निर्वाचन आयोग नेपाल,
श्रीमान थोरै अगाडि।
निर्वाचन आयोग नेपाल प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 मुख्य निर्वाचन अधिकृतको कार्यालय गण्डकी प्रदेश कास्की जिल्ला प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 3 पाेखरा 5 कास्की स्थापना 2082।
चौथो अङ्गले कति महत्त्व दिएछ भन्ने होइन।
मिडियाले कसरी भ्यालु दिएको छ भन्ने बुझिन्छ।
मुख्य निर्वाचन अधिकृत कार्यालयको लागि विशेष गरेर सजिलो म धेरै धेरै धन्यवाद
किन हामी यात्रा
सुरक्षाको प्रमुखहरू यता
छ। त्यो बाहेक निर्वाचन प्रहरीको लागि दरखास्त आह्वान भएको थियो र हामीले हिजोबाट फेरि 2 दिन म्याद थप गरिएको छ। अहिलेसम्म करिब 1700ले दरखास्त आह्वान भएको छ, 1700 जनाको। त्यो लगायत हामीले जिल्लाको सबै मतदान केन्द्र लक्षित गरेर सुरक्षा निकायहरूको गस्ती, पेट्रोलिङ, नियमित चेक जाँचको व्यवस्थाहरू पनि मिलाइएको छ।
को सक्रियता, सुरक्षा निकायका प्रमुखहरू र म समेत निर्वाचन अधिकारीज्यू लगायतको सक्रियतामा कार्यालयहरू यो स्थानमा राख्ने भनेर निश्चित गरियो। हामीले कानुन निर्माण गर्ने व्यवस्थापिकाको लागि गर्दैछौँ। हामी कानुनको शासनको कुरा गर्छौँ। सभ्य समाजको लागि कानुनको शासनलाई विशेष महत्त्व दिइन्छ। कानुनको सर्वोच्चता रहनुपर्ने हुन्छ, तर त्यसको मान्यतामा पनि बिस्तारै बिस्तारै परिवर्तन हुँदै आएको छ। पहिला कानुनको शासनको लागि कानुनको सर्वोच्चता भनियो, अब कानुनको सर्वोच्चतामा पनि जनताका प्रतिनिधिले निर्माण गरेको कानुन नै कानुन हो, त्यसबाट शासित हुन्छ भने मात्रै कानुनको शासन मानिन्छ भनेर यो प्रतिनिधित्वको लागि प्रतिनिधिहरू जनताबाट छनौट गर्ने प्रक्रिया अन्तर्गत हामी यहाँ उपस्थित भएका छौँ। त्यही प्रक्रिया आजदेखि प्रारम्भ भएको छ जिल्लामा। र त्यस्तो कानुनहरू कानुन बमोजिम निर्वाचित भएका प्रतिनिधिबाट निर्माण हुने सन्दर्भमा निर्वाचनको निष्पक्षता, स्वतन्त्रता, भयरहित वातावरण, यी कुराहरू फेरि अझ महत्त्वपूर्ण भएर जान्छन्। यी कुराहरूको सुनिश्चितताले नै निर्वाचन भएर गएका प्रतिनिधि वास्तवमा जनताका प्रतिनिधि हुन् भनेर सबैले विश्वास गर्ने हुन्छ र तिनीहरूले निर्माण गरेको कानुन जनताको प्रतिनिधित्व गरेको कानुन हुन्छ र सबैले मान्नलाई करवाउने हुन्छ। यस सन्दर्भमा हामी सबैको निर्वाचनलाई स्वतन्त्र, स्वच्छ, निष्पक्ष, भयरहित बनाउनुमा भूमिका रहन्छ। राजनीतिक दलहरू यसका खेलाडीहरू हुनुहुन्छ। हामी अम्पायरको जस्तो भूमिका निर्वाह गर्ने हो। पत्रकार मित्रहरूको भूमिका चाहिँ सही किसिमको सूचना सम्प्रेषण गरेर निष्पक्षताका साथ काम गरिदिनु भयो भने निर्वाचन चाहिँ स्वच्छ हुन्छ। स्वच्छ निर्वाचनले हामीहरूको अधिकार सुनिश्चित गर्छ। यही कुरा राख्दै।